हामी सुरक्षित भएर काम चाहिँ गर्नुपर्छ। बरु काम हुँदा पनि भयो, नहुँदा पनि भयो, अलिअलि त भइ नै हाल्छ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ हामीले जहिले पनि ख्याल राखेका छौँ। हामीले थुप्रै कामहरू गरेका छौँ। यो खोलाभरि हामीले ट्याङ्की बनाएका छौँ र पाखैभरि हाम्रो पाइप होइन, दार्चुला कहाँसम्म हाम्रो चाहिँ काम हुँदाखेरि खास त्यस्तो तपाईँको चाहिँ के अरे होइन इन्जुरी भएको छैन मैले बुझेको। त्यो चाहिँ हामीले हुन पुऱ्याउनुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। अब यो हाम्रो होइन श्रमले, श्रमदानले, यो अभियानले, श्रम संस्कृतिले के गर्न खोजिरहेको छ भन्दाखेरि है, सबैभन्दा ठुलो विकास के हो भन्दा सबैभन्दा ठुलो विकास हो चेतना, उत्साह। निराश मान्छेलाई हामीले उत्साहित बनाउनु नै विकास हो होइन। त्यसले गर्दाखेरि भौतिक विषयमा, भौतिक कुरामा, भौतिक वस्तुमा विकास खोज्नु हुँदैन। तपाईँ हिजोभन्दा आज सकारात्मक सोच्दै हुनुहुन्छ होइन। हिजो चाहिँ एकजना थिए है, रिस मात्रै उठ्ने, रुनु मात्रै मन लाग्ने, तर आज त्यो होइन, सकारात्मक है।
मेरो घर देख्नु पर्यो साथीहरू। यो घर रातो घर छ मेरो है साथी, रातो घर छ मेरो है,
हामी सबै श्रमदाताहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी जिउनु पर्ने तपाईँको एउटा रिजन छ, त्यो हो यो देश।
यो रातो घर छ।
यो देशको लागि हामी बाँच्नुपर्छ है। अहिले अवस्था के आएको छ भन्दाखेरि म त यस्तो दुखी भएँ, गरिब भएँ, म त बिरामी भएँ है, मरिहाल्न पाए पनि हुन्थ्यो भनेर मान्छेहरूले हिजो आज थुप्रै गलत कार्य गरिरहेका छन्। पेट्रोल आफ्नै शरीरमा छर्किने, आगो लगाएर मर्ने होइन, फ्यान हेऱ्यो झन्डो झन्डो लाग्ने होइन, रुखको तपाईँको चाहिँ के अरे भाँगा हेऱ्यो त्यहाँ पो फलौँ कि जस्तो लाग्ने, भिर देख्यो हाम फालिदिउँ कि जस्तो लाग्ने होइन, ठुल्ठुलो नदी देख्यो त्यहाँ बगेर डुबेर मरौँ जस्तो लाग्ने। यो सबै कुरा के को सङ्केत हो भन्दाखेरि होइन, त्यो सङ्केत जुन छ त्यो निराशाको कारणले भएको सङ्केत हो। त्यसले गर्दाखेरि म श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँ एउटा दीप हो। अँध्यारो छ, पुरै अँध्यारो छ, केही हुँदैन रहेछ भन्ने आँखा चिम गरेर 10वटी आँखा चिम गरेर जतिको अँध्यारो छ, तर तपाईँको मनभित्र एउटा दियो बल्छ। त्यो दीप हामी सबैमा बलेको छ। मैले तपाईँहरूलाई यो सेतो टी सर्ट किन दिएँ? कालो रङको पनि दिन सकिन्थ्यो नि, निलो रङको दिन सकिन्थ्यो भन्दाखेरि सेतोको तपाईँको चाहिँ अर्थ हुन्छ प्रकाश। तपाईँ आफै एउटा बत्ती, हर्क साम्पाङ मात्रै बत्ती होइन, हर्क साम्पाङको फोटो के अरे तपाईँको चाहिँ के अरे भएको टी सर्ट लाउने हरेक मान्छे हर्क साम्पाङ हो है। तपाईँलाई देख्दा रुँदै गरेको मान्छे हाँस्न सक्नुपर्छ। तपाईँलाई देख्दा खेरो गयो हुँदैन भन्ने मान्छेले होइन हुन्छ कि क्या हो भन्ने हुनुपर्छ। त्यो आशा हो, त्यो जागरण हो, त्यो विश्वास हो श्रमदान, श्रमदाता। म यहाँ सबैजनालाई यो भन्न चाहन्छु, हामीले त्यसरी विश्वास नगरेको भए अहिलेसम्म हामीले गरेका कार्यहरू गर्न सक्थ्यौँ त? सक्दैन है। यो पनि बनाउन सकिँदैन, के सकिन्छ? धेरै मान्छेहरूले हुँदैन मात्रै भनिरहन्छ। हुँदैन भन्ने मान्छेहरूको बिचमा उभिएर है, हजारजनाले हुँदैन भनिरहेको बेला एउटा बिचमा उभिएर एउटा मान्छेले हुन्छ, सकिन्छ, गर्न सकिन्छ, सम्भव छ भनेर भन्छ भने त्यही हो श्रमदाता। त्यो श्रमदाता है। श्रमदाताले, एउटा श्रमदाताले अर्को श्रमदातालाई सम्मान गर्नुपर्छ। यहाँ कोही पनि ठुलो छैन है, यहाँ कोही पनि ठुलो छैन। राम्रो बुझ्नु है, यहाँ कोही पनि ठुलो छैन, कोही पनि सानो छैन, कोही पनि मेरो नजिक छैन, कोही पनि परको मान्छे छैन। यहाँ सबैजनालाई मिलेर काम गर्नका लागि पनि एकछिन एकछिन नबोल्दिनु। देशैभरिका श्रमदाताहरूलाई, विदेशमा पनि हाम्रा श्रमदाताको समर्थकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म गर्न चाहन्छु है। यहाँहरू सबैजना मिलेर म बराबर अरू, अरू बराबर म, म बराबर उहाँ, उहाँ बराबर म भन्ने भावका साथ हामी काम। यहाँहरू सबैजनालाई मिलेर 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 यो देश पछि परेकै हामी नमिलेर हो। हामीलाई जातले लडाउँछ, धर्मले लडाउँछ, तपाईँको चाहिँ हामीलाई पार्टीले लडाउँछ होइन, हामीलाई वर्गले लडाउँछ, धनी गरिब व्यापारी किसान भन्छौँ, लडी नै रहन्छौँ, व्यक्तिगत स्वार्थले लडाउँछ। अब हामी लड्नु हुँदैन। राम्रो बुझौँ है, एकछिन है, राम्रो बुझौँ है। त्यो तपाईँले बुझ्नु भएको छैन, त्यो मान्यता तपाईँको छैन भने तपाईँ भनेको श्रमदाता बन्न सक्नुहुन्न। श्रमदाताले एकले अर्कालाई सम्मान गर्ने, तपाईँले मलाई सम्मान गर्ने, मैले तपाईँलाई सम्मान गर्ने, एकले अर्कालाई सम्मान गर्ने। यहाँ हामी धेरै कारणले हामीलाई फुटाउन खोजेको छ। अब श्रम संस्कृति।
दर्ता भएको 2-4 महिनामा चुनावमै त्यत्रो भोट ल्यायो। अहिले हेऱ्यो मान्छे सबै गाउँका गाउँ सहरका सहर संस्कृतिमा छिर्दाखेरि अरू दलहरूलाई छोडिराखेको के गर्ने राति 4% है। अनि हामीलाई लिम्बू भनिदियो, राई भनिदियो, तामाङ भनिदियो, छेत्री भनिदियो, बाहुन भनिदियो है। हल्का साम्बाङ लिम्बू हो होइन, त राई हो। अनि लिम्बू भएर किन गएको त हर्क साम्बाङको पछाडि भन्ने रिस उठ्छ, के हो त है भन्छ। अनि त राई हो भन्छ, राई हो। राईभित्र पनि कुन चाहिँ राई हो त? बाङ्का हो राई। अनि साम्बाङ राईको पछाडि किन गएको? के हो त है भन्छ, ऊ पनि लाग्छ है। त्यो साम्पाङ राई, म साम्पाङ राई, साम्पाङ राईभित्र पनि म समारोह पाखा हो। साम्पाङ पनि सबै एउटै हुँदैन। म त समारोह पाखाको त तपाईँ किन गएको भन्यो फेरि पनि फेरि विभाजन भइहाल्छ। त्यसले गर्दाखेरि यो खेल भनेको तपाईँको फोहोरी राजनीतिक खेल। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, सबैजनालाई भन्न चाहन्छु, केही फन्टुस टाइपका मान्छेहरूले व्याख्या विश्लेषण गरिरहेका छन्। यो देशै हाम्रो हो बाबा भन्दैछु मैले, होइन? त्यो धारचुलामा गएर हामीले किन पुल बनायौँ त? त्यहाँ त राईको त घर एउटा पनि छैन कि छ? त्यहाँ साम्पाङ राईहरू बस्छन् र भनेन है। हामीले कुन जातिको तपाईँको बस्ती हो त्यहाँ भनेर सोधेर खोजेर पुल बनाएको होइन है दाजुभाइ है। हामीले बनाएको फलाने पुलमा होइन, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के अरे यो जातिको मात्रै हिँड्ने त्यो जातिको नहिँड्ने भन्ने हुन्छ र? हुँदैन। त्यसले गर्दाखेरि यस्ता किसिमले तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरूदेखि हामी टाढा बस्नुपर्छ है। यी मान्छेहरूले केही गर्न सकेनन्। यो देशलाई 50-50 वर्षसम्म, 60-60 वर्षसम्म चलाए, तर भ्रष्टाचार मात्रै गरिरहे। त्यसले गर्दाखेरि ती दलहरूलाई छोडेर अहिले श्रम संस्कृतिमा जनता फर्किँदै गर्दा उनीहरूलाई टेन्सन छ है। यस्तो भन्दै छ, त्यस्तो भन्दै छ, तँ ठुलो त तँभन्दा तँ ठुलो है, तँ चाहिँ तँभन्दा सानो, यस्तो है, तँलाई त्यसो गर। त्यही भएको कारणले गर्दाखेरि यता ध्यान दिनुहोस् है, पछाडि धैर्य गर्नु, धैर्य गर्नु। त्यही भएको कारणले गर्दाखेरि यो देश उठ्न नसकेको। अब हामी एकअर्कासँग लड्दैनौँ है। तपाईँ मेरो मनको मान्छे, म तपाईँको मनको मान्छे। तपाईँ बिना म यो देश एक्लै बनाउन सक्दिनँ, म बिना तपाईँ यो देश एक्लै बनाउन सक्नुहुन्न। त्यो एकताको भावका साथ हामी जुट्छौँ होइन? हामी जुट्नेछौँ भनौँ त एकचोटि। यो देश माथि उठाउन हामी जुट्नेछौँ। हो, तपाईँ हामी जुट्नुपर्छ। तपाईँ हामी नजुटिकन यो देश बन्दैन। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू मैले राखिरहन चाहन्न, कुरा तपाईँले बुझिसक्नै भएको छ, तैपनि मैले तपाईँहरूलाई चाहिँ फेरि पुनः सादगी जस्तो गराएको। आज यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो पर्यटन मन्त्रीको पनि तपाईँको चाहिँ के अरे यतातिर आउने काम होइन, यता बाटोमा कता आउने छ अरे भन्ने मैले सुनेको छु। उहाँलाई पनि हार्दिक स्वागत छ। हामी धरानेहरू, हामी श्रमदाताहरू, हामी तपाईँको चाहिँ नेपालीहरू है, हामी एकले अर्कालाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। कहीँ कतै हामीलाई नआइज नआइज, पर पर जा पर जा भनेर हामीलाई दुर्व्यवहारहरू पनि भएका छन्। त्यसलाई पनि बिर्सिदिनुहोस्, त्यसलाई पनि के हो त बिर्सिदिनुहोस्। म सबैजनालाई भन्न चाहन्छु, अरूले हामीलाई दुर्व्यवहार गर्दैमा हामीले दुर्व्यवहार गर्नुपर्छ भन्ने छैन। आकाश जत्रो मन लिएर बाँचेको मान्छे, कत्रो मन लिएर आकाश जत्रो, सूर्य पनि अटाउने, पृथ्वी पनि अटाउने, चन्द्रमा पनि अटाउने, सबै कुरा अटाउने आकाश जत्रो मन भएको मान्छे मात्रै श्रमदाता बन्न सक्छ है। हाम्रो जीवनको महत्व बुझ्नुहोस् तपाईँहरूले है। हाम्रो जीवनको महत्व भनेको केही सिर्जना गर्नलाई, केही कार्य गर्नलाई हो। एकले अर्काको खुट्टा तानेर एकले अर्काको खुट्टा भाँच्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ थुप्रै खालका चाहिँ हाम्रा व्यवस्थापनसँग सम्बन्धित कामहरू छन्। ती कामहरूमा मैले सबैलाई भनिरहेको छु, फेरि पनि मिलेर मिलेर मिलेर, कोही पनि मेरो नजिक छैन, कोही पनि मेरो टाढा छैन, म समदूरीमा छु। मसँग हिँड्ने श्रमदाता चाहिँ मेरो नजिक हो, मसँग नहिँड्ने श्रमदाता जसको नाम मलाई थाहा छैन ऊ चाहिँ टाढाको होइन है। तपाईँ श्रमदाता हो भने म तपाईँको नजिकमा छु, उत्तिकै नजिकमा छु। कोही पनि मेरो नजिक, धेरै नजिक र टाढा भन्ने हुँदैन। मेरो भावना त्यो हो, म त्यस्तो मान्छे, म विभेद गर्न जान्दिनँ। म प्रकृति सूर्यले सबैलाई प्रकाश दिन सक्नु छैन। प्रकाश भयो भने सबैलाई हामीलाई भिजाउँछ।
यस्तो व्यवहार हुन्छ मेरो। धेरैले मलाई तपाईँ होइन गलत किसिमले टिका टिप्पणीहरू पनि गर्नुहुन्छ, त्यसो नगर्नु होइन। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा गीत गाउने समय त्यति छैन, सिधैबाट गाउँ। हाम्रो धरती हाम्रो आकाश भनौँ त,
हाम्रो आकाश,
हाम्रो धरती हाम्रो आकाश भनौँ त,
हाम्रो धरती हाम्रो आकाश,
पछाडिकोहरू लगाइराख्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त,
हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश।
हाम्रै परिवेश है। म यसलाई अलिकति उ गर्छु। हाम्रो धरती भनेको तपाईँ उभिएको जमिन तल, हाम्रो धरती हाम्रो आकाश तपाईँको के अरे टाउको माथिको आकाश। परिवेश भनेको चाहिँ तपाईँले आँखाले जे जे देख्नुहुन्छ त्यो सबै परिवेश। त्यो परिवेशमा म तपाईँलाई देख्दैछु, त्यो डाँडालाई देख्दैछु, त्यो रुखलाई देख्दैछु, त्यहाँ तलको खोलालाई देख्दैछु, त्यहाँका घरहरूलाई देख्दैछु होइन, त्यो घरहरूमा बस्ने मान्छेको मनहरूलाई देख्दैछु।
नमस्ते।
यी सम्पूर्ण कुरा मिलेर बन्छ देश। आकाशले मात्रै देश बन्दैन, माटोले मात्रै देश बन्दैन,
तल रातो डाँडामा घर छ नि, जङ्गलमा देख्नुभयो?
कुन चाहिँ?
परिवेशले मात्रै देश बन्दैन, मान्छेले मात्रै पनि देश बन्दैन।
जङ्गलको देख्यो?
त्यो किन?
प्रकृति, संस्कृति,
मेरो घर
ए त्यही हो,
प्रविधि सबै मिलाएर बन्छ देश। त्यो देश है, त्यो देश ध्यान दिनुहोस् है, त्यो देश
त्यो के भन्छ त्यो विष्णु पादुका के भन्छ? ए के अरे
विजयपुर।
बनाउनका लागि हामी सबैले के गर्नु पर्यो?
विजयपुर हो।
मिलेर श्रमदान गर्नु होइन।
ए तल पो त्यो आफ्नै जग्गा थियो पुर्खाले पछि किनेको।
किनेको
ए अनि जुम गरेर देखाउनु न,
उता भुल्नुभयो, यता मलाई हेर्नुभयो, त्यसलाई भन्छ डिस्ट्राक्सन इङ्ग्लिसमा है, एकाग्रता खोइहाल्छ।
ट्याक्कै देख्नै रहेछ त घर त, हाम्रो देखिँदैन। यो चाहिँ भनेको उता चाहिँ भनेको त्यो परको त्यो रातो घर होइन त?
परको छ।
डाँडामा भन्ज्याङ हुँदैन, डाँडामा सुम्निमा पारुहाङको प्रतिमा भन्छ।
ए त्यो तिन तले जस्तो देखिन्छ। यता त्यहाँ त देखिन।
त्यो त्यसै बन्दैन, तपाईँले बनाउने हो होइन। तपाईँसँग त्यति जाँगर छ? मलाई त्यो जाँगरिलो हातहरू यसले बन्छ। हाम्रो धरती हाम्रो आकाश वरिपरि हेर्छौँ, जे देख्छौँ हाम्रै परिवेश। श्रम गर्नुपर्छ सबै मिलेर, अनि मात्रै बन्छ। यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म हुँ श्रमदाता भन्नु त एकचोटि जोसका साथ भन्नुहोस्। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास,
हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म,
हलो देख्नु भएको छ? हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
कसको आशा हेर्ने? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।